राङबाङ पर्यटक स्थल नजिक सियोक चियाकमान अन्तर्गत टुक्रेगाउँ जाने बाटोमा अवस्थित राङबाङ खोलाको पुल सोच्नीय छ। आजसम्म पनि यस स्थानमा पक्का पुल बनिन सकेको छैन। प्रत्येक वर्ष बर्खाको सुरुमा स्थिति जोखिमपूर्ण हुने गरेको छ। गाउँमा 10-15 घर भए पनि गाउँलेहरूलाई ओहोर दोहोर गर्नमा साथै विद्यार्थी वर्गलाई समस्या भइरहेको छ।
कहाँनिर पर्छ स्कुल चाहिँ?
Orange Villa Junior High School.
कहाँनिर हो त्यो चाहिँ?
माथि पोखरी।
पोखरुङपट्टि? अनि तिमी मङ्गरजुङपट्टि होइन?
मङ्गरजुङपट्टि।
तिमीहरू यहाँ स्कुल जाँदाखेरि त यो पुल बाँसको पुल रहेछ होइन, त्यही बाटोबाटै जान्छौ?
हजुर। हजुर।
हजुर, हामी त्यहीँबाट जान्छौँ।
डर लाग्दैन?
हजुर, लाग्नु लाग्छ।
लाग्छ।
दुईजनै ओरेन्ज भेला स्कुल पढ्छ?
हजुर।
हजुर।
अन्त होइन, अहिले त ठिकै रहेछ पुल एक प्रकारको। अरू बेला विशेष बर्खाहरूमा होइन पानी झर्छ, मुनि पनि बाढी बग्दा ठुलो पानी आउँछ नि त यहाँ त
हजुर।
हजुर।
होइन? कस्तो हुन्छ त्यति बेला चाहिँ, कसरी जान्छ,
त्यसो त हामी त डर जान्छ नि।
त्यो डरसले
तिमी
कस्तो हुन्छ खोला, कस्तो हुन्छ त्यति बेला?
डर लाग्दैन नि त हामीलाई बगाउने जस्तो हुन्छ हो।
डर लाग्नुहुन्छ।
हाम्रो उम्मिद चाहिँ अब अलिक नयाँ पुल बनाइदिनु भनेर।
चाहिँ माग चाहिँ पुलको डरलाग्दो छ क्या त योमा।
पुलै हो रहेछ हौ है मेन छ।
हामीलाई चाहिँ पुल चाहिँ अब भने त मैले 4 पिँढी भइसक्यो भनेर, अब मेरो नानी छ उनीहरूसँग त अब 5 पिँढी भनौँ न है भइसक्यो छैन। अब खानु यताउता त हामी गरेर खान्छौँ, अब पुल छैन। अब पुलले गर्दा पारीको पारी हुन्छ अब रेनिङ टाइममा है, हामी वारीको वारी। मैले भने त अघि रासिन पानी पनि हामीले अब उसमै ल्याउनुपर्छ विन्टरमै।
अन्त
लास्ट अब विन्टर सक्यो भन्दा चाहिँ अब हामीले ल्याएर चाहिँ ए हजुर पुरै लिएर राख्नुपर्छ।
बर्खा लाग्नुभन्दा अगाडि चाहिँ तपाईँहरू थुपार्नु पऱ्यो रासिन पानी है?
अनि त्यहाँबाट चाहिँ यो पुल त त्यस्तो भयो, उहाँ माथिबाट हामी निस्किनुपर्छ, सरहरूलाई त थाहा छ। यो देवीथान कटेर माथि निस्केर चाहिँ मेन रोड छ,
हजुर,
माथि हजुर हजुर
त्यहाँ गाडी राख्नुपर्छ, त्यहाँबाट सिधा यहाँ झर्नुपर्छ।
निको
हजुर फ्याक्ट्रीकै छेउ भनौँ न, त्यही त हो।
अहिले त के पो अब
अब भोटहरू आउँछ नि, भोटको टाइममा चाहिँ अब यति मिठो अब बोल्नुहुन्छ कि अब भोट आउँदा हामी यो दिन्छौँ त्यो दिन्छौँ अनेक थरी, अब भोट गयो लात मारी हिँड्यो क्या त।
जस्तो अब अहिले त जग्गा जग्गामा के भइरहेको छ, अब रुलिङ पार्टीले होइन जिटिएबाट पुलहरू बनेन भने अजय एडवर्डलाई भन्ने भनेर
त्यस्तो छ है।
अब हामी त सर भएकोमै जानुपर्छ।
बनाइ माग्ने भन्नेहरू पनि त्यस्तो पनि छ नि त होइन?
हजुर हजुर त्यस्तो केही थाहा छैन,
यतातिर चाहिँ त्यस्तो कुराहरू भएको छैन, मतलब अब कुरा उठेको छैन, भन्नुपर्छ भन्नेहरू के भएको छैन?
त्यस्तो केही पनि भएको छैन। अब त्यही हामी सर भएकोमै जान्छौँ हो। अब सरले के भन्नुहुन्छ सरसँगै बात गर्छौँ हामी,
किनभने उहाँले चाहिँ अब आफ्नो पर्सनल हिसाबले जस्तो हिसाबले भए पनि बनाइदिनु हुँदैछ नि त अरू जग्गा पनि।
बनाइदियो भने हजुर त्यसरी जाने, सर भएकोमै जाने। अरू गएन भने म यहीँ एक्लै भए पनि जान्छु। अब सरहरूलाई त चिन्छौँ हामीहरूले होइन। अब अझै सरकोमा गएर के हुन्छ कसो हुन्छ बातचित गर्नुहुन्छ होला नि, अरू जस्तो एटिट्युड त छैन होला नि त, अरू त साह्रै एटिट्युड भएको थियो त।
ठिकै छ।
हजुर, अजय एडवर्डले अरू जग्गा पनि पुल बनाइदिँदैछ, थाहा छ नि त्यो कुरा तपाईँहरूलाई?
हजुर थाहा त हुन्छ। अब चाहिँ जाने त्यहीँनिर सर भएकोमै जान्छौँ र के कसो हो बुझेर आउने। अब सरले बनाइदियो भने त हामीलाई त धेरै राम्रो नि, ढुक्कै हुन्छ। मेन अब हाम्रो त लाइफ गइसक्यो, नानीहरू छ नि त, नानीहरूको लागि राम्रो भयो भने चाहिँ धेरै राम्रो।
नानी हो, हुन्छ है।
अब हामी चाहिँ अझै सर भएकोमै जाने।